नमस्ते, म भुवन थापा। आज भिडियोमा इनौरा भएको घर जुन बिक्रीमा छ, 1 कट्ठा 14 धुर जग्गामा बनेको, कम्पाउन्ड वाल, पार्किङहरू, गार्डनहरू भएको, करेसा बारी पनि भएको घर जुन बिक्रीमा आएको छ, ठुलो जग्गामा भएको घर सबै सस्तोमा आएको छ। 58 लाखमा घर र जग्गा सबै नम्बरी जग्गामा बनेको घर जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्ला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु तपाईँले बुझ्नुहुन्छ। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट घरधनीसँगै डिल गरेर बुझेर लिन सक्नुहुन्छ। भिडियो सुरु पनि सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल नेपाल भुवन थापा घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,55,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। लगभग 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु नेपालभरिकै। तपाईँ कुनै पनि भिडियो हेरेर जग्गा, नक्सा, पूर्जाहरू अमिनलाई चेक गराएर घरधनी जग्गा धनीसँग डिल गरेर ओडामा गएर बैना गरेर लिनुहोला। र तपाईँको पनि घर जग्गा घरेलु खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसनहरू केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो बाटो 20 फिटको बाटो छ। तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। पहिले तपाईँलाई म घर देखाइदिनेछु। यो सिमाना हो, यो दक्षिणपट्टिको सिमाना, पूर्व मोडा भएको घर छ। हेर्नुहोस्, पूर्व मोडा भएको घर छ। 20 फिटको बाटो, कम्पाउन्डहरू लगाएको, पार्किङहरू भएको, गार्डनहरू पनि भएको, करेसाबारी पनि भएको घर, 1 कट्ठा 14 धुर जग्गा, 1 कट्ठा 14 धुर जग्गामा बनेको घर छ। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिएर अनि घरभित्र देखाइदिनेछु कोठाहरू, र त्यसपछि यहाँसम्म आउने लोकेसन दिनेछु। कोही नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँ डाइरेक्ट आफैले आएर घरधनीलाई भेटेर सबै कुराहरू बुझेर डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो कम्पाउन्ड वाल यो सिमाना हो। पछाडिको सिमाना चाहिँ लगभग 3-4 फिट जग्गा छोडेर बनाएको छ यो घरको नजिकै चाहिँ। हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यो कम्पाउन्ड वाल लगाएको यहाँसम्म छ। यहाँबाट पछाडिपट्टि यो घरभन्दा उत्तरपट्टि 3देखि 4 फिट जग्गा, 3 फिटदेखि 4 फिट जग्गा छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, लगभग 3-4 फिट जग्गा छ यता साइडमा। पछाडिसम्म नै गएर देखाइदिन्छु। 32 फिट मुख र 194 फिट लम्बाइ, 194 फिट परैसम्म पुग्छ। हेर्नुहोस्, पछाडिपट्टि तपाईँले अर्ग्यानिक सब्जीहरू लगाउन सक्नुहुन्छ अथवा फलफुलको बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ, आँप, कटहर, लिचीहरू पनि लगाउन सक्नुहुन्छ यो ठाउँमा, अथवा सागसब्जीहरू पनि उत्पादन गरेर खान सक्नुहुन्छ। सानो फर्म नै बनाउन सक्नुहुन्छ पछाडिपट्टि। हेर्नुहोस्, यो सबै जग्गा पर्छ पछाडिको। 194 फिट लम्बाइ भएको जग्गा छ र 32 फिट मुख भएको जग्गा। पछाडिसम्म यो आलीसम्म लगभग आउँछ जग्गा। सबै जग्गा पर्छ। 1 कट्ठा 14 धुर जग्गा, 34 धुर जग्गा छ। यहाँसम्म लगभग 17 आना जग्गा हुन्छ। पछाडि पश्चिमपट्टि सीमा देखाइरहेको छु। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर त्यसपछि घरभित्र देखाइदिनेछु र घरधनीको डाइरेक्ट फोन नम्बर तपाईँले पाउनुहुन्छ स्क्रिनमा। तपाईँले डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर लिनुहोला। हेर्नुहोस्, यहाँसम्म सिमाना छ पछाडिको। यो केराको बोट यता दक्षिणपट्टिको, पश्चिम दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, अगाडि त्यो ट्याङ्की, पानी ट्याङ्की देख्नु माथि त्यो घर, पछाडि एभाइलेबल स्पेस छ। र तपाईँले सानो फर्म पनि बनाउन सक्नुहुन्छ अथवा कृषि खेती आफूलाई खानलाई सब्जीहरू लगाउन सक्नुहुन्छ पछाडिपट्टि। यो सबै पर्छ। यो दक्षिणपट्टिको सिमाना देखाइदिइरहेको छु। अब तपाईँलाई म भित्र गएर कोठाहरू देखाइदिनेछु घरभित्र। यो गेट, गाडीको लागि तपाईँलाई गेट यो अटिहाल्छ यतिमा। बाटो 20 फिटको बाटो अलरेडी छ। उहाँले 20 फिट बाटो छुट्याएर नै कम्पाउन्ड वाल लगाउनु भएको छ। अगाडिपट्टि गार्डन, पार्किङहरू तपाईँले बनाउन सक्नुहुन्छ यहाँनिर। ठुलो ठाउँ छ, ठुलो फ्यामिलीको लागि राम्रो घर छ। हेर्नुहोस्, 32 फिट मुख भएको, 194 फिट भएको, 34 धुर जग्गा, नम्बरी जग्गा, यो सबै जग्गा पर्छ। यो सानो घर पनि पर्छ, यो पुरानो घर। यो घर पनि भर्खरै ढलान गरेको भन्नुभएको छ। यो कलर गरिराख्नु भएको छैन। यो पुरानो घर पनि पर्यो। अगाडि गार्डन देख्नुभयो, ठुलो ठाउँ छोडेर बनाउनु भएको छ। अगाडिपट्टि पनि एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। शान्त वातावरण भएको ठाउँमा सिँढी र बाहिर बरन्डा, ठुल्ठुलो कोठाहरू छ घरमा, त्यो पनि सबै तपाईँ देखाइदिनेछु। माथि सिँढी, तपाईँलाई माथि टेरेसबाट पनि देखाइदिनेछु वरिपरिको दृश्य र यहाँसम्म आउने लोकेसन तपाईँलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला। भिडियोलाई लाइक गरिदिनुहोस्, लाइक गर्नुभएको छैन भने मेरो च्यानल real estate Nepal Bhuwan Thapa YouTube channel अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन क्लिक गर्नुभयो भने यस्तै डेली अपलोड गरिरहेको हुन्छु भिडियो। मैले सबै भिडियो तपाईँले डेली हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि किचन, डाइनिङ, ठुल्ठुलो रुम छ। हेर्नुहोस्, दुईवटा रुमको एउटै रुम बराबरको छ। हेर्नुभयो, किचन, डाइनिङ, यता कमन रुम, यता लिभिङ रुम छ। हेर्नुहोस्, बेड पनि राख्नुभएको छ। यो लिभिङ रुम हो साइडको, कलर गर्न बाँकी छ। उहाँले जस्तो त्यस्तै दिने बिच कुरा गर्नुभएको छ। र यता बेडरुम, ठुल्ठुलो बेडरुम छ। देख्नु बेडरुम, दुईवटा तिनवटा खाट अटाएर पनि अझै ठाउँ छ, दुईवटा खाट हालेर पनि देख्नुभयो। ठुल्ठुलो रुम भएको घर, चारवटा कोठा छ यो घरमा। एउटा बाथरुम छ। तपाईँलाई म अझै मजाले देखाइदिनेछु। पहिले यताको बेडरुम देखाइदिनेछु। बेडरुम ठुलो फ्यामिलीको लागि राम्रो घर छ। अगाडिपट्टि कम्पाउन्ड वाल भएको, गार्डन पार्किङहरू भएको, पछाडिपट्टि करेसा बारीहरू भएको। हेर्नुहोस्, बाथरुम पनि एकदम राम्ररी बनाउनु भएको छ। सबैलाई टोटल 58 लाखमा आएको छ। सबै नेगोसिएसन छ भन्नुभएको छ। तपाईँले मिलाएर लिन सक्नुहुन्छ। 58 लाखमा पनि घटाएर दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले आएर भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर ओडामा गएर बैना गरेर लिनुहोला। हेर्नुहोस्, तपाईँलाई माथि टेरेसबाट देखाइदिनेछु। उहाँहरू यो घर बाट यहाँबाट यो घर बेचेर काठमाडौँ सिफ्ट हुने कुरा छ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। देख्नुभयो, ठुलो छ एरिया, माथि टेरेस। नजिकै शारदा कलेज पनि छ र जनता मावि कलेज पनि नजिकै छ र चोक पनि नजिक छ। लगभग 700 मिटरमा बजार र राजमार्ग छ र कलेज र शारदा कलेज र जनता कलेज पनि नजिकै छ। अब म तपाईँलाई यहाँसम्म आउने लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट आएर आफैले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको इनरुवा चोक हो। यता इटरीतर्फबाट गाडी आएछ, काँकरभिट्टा इटरीतर्फबाट आइरहेछ, पूर्वतर्फ महेन्द्र राजा पूर्वतर्फबाट। र यता यो बाटो यता पश्चिम महेन्द्र राजा पश्चिम जान्छ। यता काठमाडौँ पोखरा, यता तपाईँ काठमाडौँ पोखरातर्फ आउँदैछ भने भारत कटेर आउँदाखेरि इनरुवा चोक आउँछ। इनरुवा चोक नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इनरुवा चोकमा आएर इनरुवा चोकबाट दुबी निस्किने यो बाटो, इनरुवाबाट दुबी निस्किने यो बाटो लगभग 3 किलोमिटर, यो सही गेट देख्नुभयो। यो बाटो 3 किलोमिटर आउनुभयो भने बला चोक आउँछ। बला चोकबाट 700 मिटर उत्तर मधेस जाने बाटो, हेर्नुहोस् बला चोक हो यो, थारू टोल भनेर पनि लेखिरहेको छ। यो बला चोकबाट मधेस जाने उत्तरपट्टिको बाटो, त्यहाँबाट इनरुवाबाट आएको गाडीहरू देख्नुभयो। यहाँबाट यो बाटो दुबी निस्किन्छ। यो बला चोकबाट उत्तरतर्फको बाटो, यो मधेस जाने बाटो 700 मिटर आउनुभयो भने भूमिनन्द टोल आउँछ। यहाँबाट 700 मिटर अगाडि जानुभयो भने भूमिनन्द टोल आउँछ। हेर्नुहोस्, हामी भूमिनन्द टोलमा आइपुग्यौँ। भूमिनन्द टोलबाट 100 मिटर पश्चिमपट्टि भएको घर छ। यो बाटो सिधै मधेस जान्छ। यहाँबाट यो बर पिपलको छ। यहाँबाट भूमिनन्द टोलबाट 100 मिटर पश्चिमतर्फ जानुपर्ने हुन्छ यो बाटो।
यो बाटो 100 मिटर जानुपर्ने हुन्छ। थोरै अगाडि गएर फेरि उत्तरतर्फ तिनवटा घर घडेरी पछिको घर जुन बिक्रीमा भएको घर हो। हेर्नुहोस्, भूमिनन्द टोलबाट पश्चिम 100 मिटर छ, लगभग 70 मिटर आएपछि एउटा बाटो भेट्नुहुन्छ। यहाँबाट 30 मिटर उत्तरतर्फ जानुभयो भने यो अगाडि देखियो घर, पर देखियो घर, तिनवटा घडेरी पछि यो घर जुन बिक्रीमा भएको घर हो। यो घर सुनसरी इनरुवा 5 नम्बर बला भूमिनन्द टोलमा पर्छ। सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु। घरधनीले यो जग्गालाई, यो घरलाई टोटल 58 लाख रुपियाँ दाम तोक्नु भएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नुहोला। घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर ओडामा गएर बैना गरेर सबै कुरा ठिक छ भने आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युवरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नु। च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till then safe. Jay Nepal.